नमस्कार शेयर बजारका सम्पूर्ण लगानीकर्ता मित्रहरू, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो नेप्सी डेली अपडेट। नेपालको शेयर कारोबार हुने प्लेटफर्म नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सीमा आइतबार हप्ताको पहिलो कारोबार दिन हो र धेरै पटक यही दिनले पुरै हप्ताको ट्रेन्ड तय गर्ने काम गर्छ। आजको भिडियोमा म तपाईलाई बताउने छु, आइतबार बजार खुल्दा कुन सात कुरामा ध्यान दिनुपर्छ। 1, ओपनिङ ट्रेन्ड हेर्नुहोस्। पहिलो 30 मिनेट धैर्यता। धेरै लगानीकर्ता बजार खुल्ने बित्तिकै किनबेच गर्छन्, तर प्रोफेसनल ट्रेडरहरू के गर्छन्? उनीहरू पहिलो 30 देखि 60 मिनेट बजारको दिशा हेर्छन्। ग्याप अप भयो भने तुरुन्तै नकिन्नुहोस् र ग्याप डाउन भयो भने पनि आत्तिनु हुँदैन। पहिलो घण्टामा बजार ट्र्याप पनि हुन सक्छ। 2, कारोबार रकम। भोल्युम नै असली संकेत सूचक। 20 देखि 30 अङ्क बढ्यो भनेर मात्र उत्साहित नहुनुहोस्। यदि कारोबार रकम पनि बढेको छ भने त्यो स्वस्थ वृद्धि हो। कम कारोबारमा बढेको बजार टिकाउ नहुन सक्छ। 3, कुन सेक्टरमा पैसा फ्लो भइरहेको छ? आइतबार धेरै पटक सेक्टर रोटेसन देखिन्छ, जस्तै ब्याङ्किङ सेक्टर सक्रिय हुन सक्छ, जलविद्युतमा खरिद दबाव बढ्न सक्छ वा इन्सुरेन्समा प्रफिट बुकिङ हुन सक्छ। जुन सेक्टरमा लगातार हायर हाई बनिरहेको छ, त्यहाँ सर्ट टर्म अवसर हुन सक्छ। 4, सपोर्ट र रेजिस्टेन्स लेभल चिन्ने बानी बसाल्नुहोस्। यदि नेप्सीले महत्वपूर्ण रेजिस्टेन्स ब्रेक गर्यो भने नयाँ अपट्रेन्ड सुरु हुन सक्छ, तर सपोर्ट तल झरेमा स्टप लस अनिवार्य राख्नुहोस्। इमोसन होइन, लेभल हेरेर निर्णय लिनुहोस्। 5, सोसल मिडिया हल्लाबाट सावधान। आइतबार यो कम्पनी बढ्छ, भित्री खबर छ जस्ता पोस्ट धेरै देखिन्छन्, तर याद राख्नुहोस्, बजारमा दीर्घकालीन फाइदा फन्डामेन्टल बलियो कम्पनीले मात्र दिन्छ। 6, सबै पैसा एकैचोटि नहाल्नुहोस्। स्मार्ट इन्भेस्टरले सधैँ 3 देखि 4 भागमा इन्ट्री गर्छ। उनीहरू एभरेज स्ट्राटेजी प्रयोग गर्छन् र रिस्क म्यानेजमेन्टलाई प्राथमिकता दिन्छन्। 7, लङ टर्म र सर्ट टर्म छुट्याउनुहोस्। यदि तपाईँ सर्ट टर्म ट्रेडर हो भने ट्रेन्ड र भोल्युम हेर्नुहोस्। यदि लङ टर्म इन्भेस्टर हो भने कम्पनीको प्रफिट ग्रोथ, डिभिडेन्ड हिस्ट्री र म्यानेजमेन्ट हेर्नुहोस्। निष्कर्ष: आइतबारको बजार अवसर पनि हुन सक्छ, ट्र्याप पनि हुन सक्छ। धैर्यता, विश्लेषण र अनुशासन नै सफल लगानीको सूत्र हो। यदि तपाईँलाई यस्तै जानकारीमूलक र रणनीतिमूलक अपडेट मनपर्छ भने भिडियो लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्।